जीवन रक्षा गर, भ्रष्टाचारका मुद्दाहरू छानबिन गर, सम्पूर्ण वित्तीय समस्या समाधान गर, शासकीय अधिनायकवाद अन्त्य गर, स्वतन्त्र नागरिक आयोग गठन गर भन्ने हाम्रो पाँचवटा नारा छन्। यही नारामा टेकेर हामीले पुस 20 गतेको जनविद्रोह राजमार्ग चौराहाबाट सुरु गर्दैछौँ भनेर हजुरहरूलाई जानकारी गराउँ। चाहिँ यो देशले फेरि पुनर्जीवन पाउने अवस्था नदेखेको कारणले यो देशमा 46 सालदेखि हामीले राजनीति गर्दा गलत ट्र्याकको राजनीति सुरु गरियो र त्यो चाहे 52 सालको जनयुद्ध होस्, चाहे 62 63को आन्दोलन होस्, चाहे त्यो 72को संविधान हो, गलत तरिकाले एउटा गाई भैँसीको बाछालाई पाडोलाई यो गाई हो भन्दे भनेर हामी सबैले गाई नै बुझेर राजनीति गरेर अहिले यो देशमा जुन शक्ति युवा शक्तिहरू विदेश पलायन हुने, विदेश खाली हुने जुन व्यवस्था हामीले ल्यायौँ, त्यसैको निमित्त अब पनि फेरि पुनः नेपालमै सबै आम नेपालीहरू अट्ने, बस्न मिल्ने, विदेश जान नपर्ने गराउनको निमित्त यो नागरिक विद्रोह सुरु गरे अब हामीले।
धर्मन सरले गर्नुभयो होला, सर पुरै गर्नुभयो।
त्यो भएको भएर यहाँ विशेष गरी मानव अधिकारको रक्षा पनि छैन, नागरिकको रक्षा पनि छैन। पुरै यो कस्तो अचम्मको सत्ता भयो भने, राजनीति भयो भने एकले अर्कालाई गाली गरेपछि मात्रै ठुलो राजनीतिज्ञ बन्छु भन्ने जुन भयो, यसको अन्त्यको निमित्त सबै लुम्बिनी अञ्चलभरि रहेका राष्ट्रवादी मान्छेहरू कम्तीमा एक ठाउँमा आएर यो देशमा नागरिक विद्रोह गरेर कम्तीमा नागरिकको सरकार स्थापित गर्ने उद्देश्यले हामी यही मङ्सिर 20 गते 11 बजे राजमार्ग चौरामा नागरिक विद्रोह कार्यक्रम गर्दैछौँ। यहाँ भएका आम पुस 20 गते आम नागरिकहरूका कुनै पार्टी भन्दा पनि माथि उठेर नागरिक विद्रोहमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्नको निमित्त म पत्रकार मित्रहरूलाई यहाँ गुहारेको हो।